ल, अब हामी पढ्छौँ फन्जाइको बारेमा। के को बारेमा भन? फन्जाइको बारेमा एउटा एउटा पढ्छौँ। हेर, पहिला मलाई भन, फन्जाइ भन्ने बित्तिकै भन के हो फन्जाइ भनेको?
फन्जाइ भनेको like mushrooms and all.
पहिला यो भन, फन्जाइ भनेको होइन, यो भनेको सिड बियरिङ हो कि नन सिड बियरिङ हो?
Non like seed bear गर्दैन।
ओ, non seed bearing. Non seed बियरिङमा पनि टेरिडोफाइट्स हो कि ब्रायोफाइट्स हो कि थ्यालोफाइट्स हो?
माइकोफाइट्स।
यो भनेको थ्यालोफाइट्स। थ्यालोफाइट्स भनेको यिनीहरूको प्लान्ट बडी के हुन्छ भन? थ्यालस हुन्छ। के हुन्छ?
Thallus.
थ्यालस हुन्छ। ल, अब भन, फन्जाइ भनेको एनिमल हो कि प्लान्ट्स हो?
Plant or myco.
थाहा थियो मलाई तिमी Plants भन्छौ भनेर।
Myco.
हेर, तिमी आफै भन न, के फन्जाइ हामी किङडम प्लान्टीमा पढ्छौँ, के फन्जाइ हामी किङडम एनिमलियामा पढ्छौँ?
No, sir.
पढ्दैनौँ। फन्जाइको सेपरेट किङडम हुन्छ र त्यो किङडमको नाम के हो भन?
Myco. Myco.
Mycota हो। कुन कोटा भन?
Mycota.
Mycota हो। ल ठिक छ, किङडम माइकोटा। ल अब हेर, अब हामी फन्जाइको बारेमा एउटा एउटा कुरा गर्छौँ। हेर, फन्जाइ चाहिँ हेर न कहाँदेखि डिराइभ भएको छ भन? ल्याटिन वर्डबाट। ए कुन वर्ड भन?
Latin word
Latin word. र त्यो ल्याटिन वर्डको नाम के भन? फङ्गस हो। के हो? फङ्गस हो। र यही फङ्गस मिस के हुन्छ भन? मसरुम हुन्छ। ए के हुन्छ भन?
मसरुम।
मसरुम हुन्छ। त्यसो भए भन नानी, स्टडी अफ भाइरस भनेको भाइरोलोजी, लाइकेन भनेको लाइकेनोलोजी, ब्याक्टेरिया भनेको ब्याक्टेरियोलोजी हो भने स्टडी अफ फन्जाइ भनेको के हो?
Fungology. Mycology.
माइकोलोजी हो। र यही माइकोलोजीलाई हामी के पनि भन्छौँ?
Fungology.
होइन, यसलाई हामी माइसिटोलोजी पनि भन्छौँ। के भन्छौँ भन?
Mycetology.
माइसिटोलोजी पनि भन्छौँ। Who is the father of mycology?
थाहा भएन सर।
Pierre Micheli. के हुन्छ भन? पिर मिचेलीलाई हामी के भन्छौँ? Father of mycology. अर्को भनेको modern father. Who is the modern father of mycology भन?
थाहा भएन sir.
Any guess? ल म भन्छु, त्यो भनेको के हो? एन्टन डिबेरी हो। ए के हो भन? एन्टन डिबेरी।
Anton.
ल ल, अब यहाँ हेरेको स्लाइडमा हेराउँदैछु। ल यहाँ हेर, दुईटा बाबा छ कि छैन?
Yes, sir.
एउटा एक नम्बरको भनेको दुई नम्बर भन। एक नम्बरको बाबाको नाम के हो?
Pierre and हजुर।
Anton D Pierre Micheli हो। म भन्ने बेला थिएँ एन्टन डिबेरी हो कि पिर मिचेली हो? के भन? पिर मिचेली हो। फादर अफ माइकोलोजी हो कि मोडर्न फादर अफ माइकोलोजी हो भन एक नम्बरमा?
Father of mycology.
दुई नम्बरको के हो भन?
Anton de Bary, father of modern mycology.
हो हो। ल अब यहाँ हेर, अब एउटा म तिमीलाई भिडियो हेराउँछु। यो भिडियोबाट के कन्सेप्ट आउँछ माइकोलोजीको बारेमा, फन्जाइको बारेमा, र त्यसपछि हामी बाँकीको पढ्छौँ। ल ध्यान दिएर हेर।
Yes, sir.
ल, के बुझ्यो बुझेनौ कि खालि हेर्ने काम मात्रै गरियो?
अलिअलि बुझ्यो सर।
ल बुझ्यो। ल यो भनेको फन्जाइको बारेमा थियो र अब एउटा टिजर थियो, ट्रेलर थियो। अब हेर न, अब चाहिँ तिमीले फिल्म हेराउँछु पुरै। के को बारेमा भन? फन्जाइको बारेमा। ल त्यसपछि भन मलाई, यो त भइसक्यो अब। ल अब हेर, यो जुन फन्जाइ छ, फन्जाइको बारेमा हामी के गर्छौँ अब? जेनरल क्यारेक्टरको बारेमा कुरा गर्छौँ। के को बारेमा भन? जेनरल क्यारेक्टरको बारेमा।
Gender.
ल यहाँ लेख्छु त अटाउँदैन, यता लेख्छु। ल हेर, फन्जाइ भन्ने बित्तिकै भन यिनीहरूको बडी चाहिँ कस्तो हुन्छ? बडी भनेको थ्यालस बडी। कुन बडी भन?
Thallus body.
Thallus body. Thallus body भनेको भन मलाई। थ्यालस बडीको भनेको यस्तो प्लान्ट बडी हो जुन प्लान्ट बडी हेरेर तिमी छुट्याउन सक्दैनौ कुन चाहिँ रुट हो कुन चाहिँ के भन सुट हो। त्यही त के हो? थ्यालस बडी हो। ल त्यसपछि अर्को पोइन्ट हेर, अर्को भनेको यिनीहरू युनिसेलुलर हो कि मल्टिसेलुलर हो भन?
Multicellular.
यिनीहरू के भन? यिनीहरू मल्टिसेलुलर हो। ल ठिक छ, भेरी गुड, मल्टिसेलुलर। के सबै फन्जाइ मल्टिसेलुलर हुन्छ?
No, sir.
हो। ल ठिक छ, भेरी गुड। सबै फन्जाइ मल्टिसेलुलर हुँदैन। त्यसो भए भन मलाई कुन फन्जाइ मल्टिसेलुलर हुँदैन? इस्ट भनेको इस्टहरू के हुन्छ भन? इस्टहरू हुन्छ Unicellular हुन्छ।
Unicellular.
इस्ट भनेको यहाँ लेखिसकेँ मैले, युनिसेलुलर। ल ठिक छ। ल त्यसपछि हेर, यिनीहरूको सेल सिम्पल कि कम्प्लेक्स? कम्प्लेक्स। स्मल कि लार्ज भन? लार्ज। र त्यही भएर हामी के भन्छौँ, यिनीहरू युक्यारियोटिक हो कि प्रोक्यारियोटिक हो भन?
Eukaryotic.
Eukaryotic हो। किन हामी यिनीहरूलाई युक्यारियोटिक भन्छौँ? किनकि यिनीहरूमा के हुन्छ भन? ट्रु न्युक्लियस हुन्छ। कुन न्युक्लियस भन?
True nucleus.
True nucleus हुन्छ। ल त्यसो भए भन मलाई यिनीहरू कस्तो ठाउँमा हुन्छ भन? अन्धियारो भएको ठाउँमा, डार्क प्लेस। डार्कमा पनि कस्तो ठाउँमा भन? मोइस्चर भएको ठाउँमा। कुन ठाउँमा भन?
Moisture भएको ठाउँमा।
मोइस्चर भएको ठाउँमा। त्यसो भए तिमी आफै भन न, डार्क प्लेसमा हुन्छ, मोइस्चर भएको प्लेसमा हुन्छ भने यिनीहरूमा क्लोरोफिल हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। हुँदैन भने अटोट्रपिक कि हेटरोट्रपिक?
हेटरोट्रोफिक।
हेटरोट्रपिक। के भन?
हेटरोट्रोफिक।
हेट्रोट्रफिक। ल त्यसपछि एउटा अझै भन मलाई, यदि क्लोरोफिल यहाँ हुँदैन भने यिनीहरू हेर न, यिनीहरूलाई हामी के भन्छौँ? यिनीहरूलाई हामी भन्छौँ that is अमिस के हुन्छ भन? एब्सेन्ट हुन्छ। के एब्सेन्ट हुन्छ? क्लोरोफिल। त्यो भएर हामी के भन्छौँ? यसलाई के भन्छ भन? के लेखेको मैले?
Achlorophyllous.
हो, अक्लोरोफाइलस भन्छौँ हामी। ल त्यसपछि हेर न, ब्याक्टेरिया पनि डिकम्पोजर हो र फन्जाइ पनि के हो भन?
Decomposers.
Decomposer हो। फन्जाइ पनि के हो? डिकम्पोजर। यहाँ मैले लेखिहालेँ, फन्जाइ पनि के हो भन? डिकम्पोजर हो। ल ठिक छ। त्यसपछि फन्जाइहरूको सेल वाल के कुराले बनेको हुन्छ?
काइटिन।
चिटिन कि काइटिन भन?
काइटिन।
काइटिनलाई हामी के भन्छौँ भन? काइटिनलाई हामी Fungal cellulose भन्छौँ।
Fungal.
के भन्छौँ भन? Fungal cellulose. र हेर न, जब हामी कुरा गर्छौँ काइटिनको मलिकुलर फर्मुलाको बारेमा, यिनीहरूको मलिकुलर फर्मुला के हुन्छ भन? C22H54N4 र ओ कति हुन्छ भन? 21 हुन्छ। यही त के हो?
Molecular formula of chitin. ल, त्यसपछि अब अर्को क्यारेक्टर हेर। अर्को क्यारेक्टर भनेको फन्जाइमा भन, फन्जाइको प्लान्ट बडीमा जाइलम र फ्लोएम हुन्छ कि हुँदैन?
हुँदैन।
जाइलम फ्लोएम भनेको के हो? भास्कुलर टिस्यु हो। के भन?
Vascular tissues. Vascular tissues.
अब रुटै कुन हो थाहा छैन, सुटै कुन हो थाहा छैन, स्टेमै कुन हो थाहा छैन भने भास्कुलर टिस्यु कहाँबाट हुन्छ? हुन्छ भन?
हुँदैन।
हुँदैन भने यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ अभास्कुलर अर यसैलाई हामी के पनि भन्छौँ भन? नन भास्कुलर। के भन्छौँ?
Non vascular.
Non vascular भन्छौँ। ल ठिक छ। त्यसपछि हेर, यिनीहरूको बडीमा के हुन्छ भन? स्पोरहरू हुन्छ। के हुन्छ भन?
Spores.
स्पोरहरू। त्यो हामी के भन्छौँ? Spore bearing. ए कुन बियरिङ भन?
Spore bearing.
हो, स्पोर बियरिङ भन्छौँ। ल यति बुझे बुझेनौ?
Yes, बुझेँ।
ल अब यता हेर फेरि। ल भन यो के हो?
फङ्गाई हो, अनि त्यो फङ्गाईको रुट्स राइज।
यो भनेको फन्जाइको हेर न, फन्जाइको के हो? प्लान्ट बडी हो। कुन बडी भन?
Plant body.
Plant body हो। र प्लान्ट बडी हेर्दाखेरि तिमी आफै हेर, हेरेर थाहा पाउँछौ कुन चाहिँ रुट हो, कुन चाहिँ स्टेम, कुन चाहिँ लिफ, कुन चाहिँ फ्रुट्स, कुन चाहिँ फ्लावर, कुन चाहिँ इन्फोरेन्स, के थाहा हुन्छ?
No.
हो। र तलको हेर न, यो जुन तल हेरिरहेछु तिमी, यो तल, यसलाई हामी के भन्छौँ सबैलाई? यो पुरै भनेको प्लान्ट बडी हो फन्जाइको। के भन?
Plant body.
Plant body. र प्लान्ट बडी अफ फन्जाइलाई हामी के भन्छौँ? माइसेलियम। के भन्छौँ?
Mycelium.
Mycelium. र हेर न, यो जुन तिमी हेरिरहेछौ एउटा एउटा, यो के भन? यो भनेको हाइपा हो। के भन?
Hypha.
हाइपा। ध्यान दिएर सुन, एउटा एउटा हाइपा हेर न, एउटा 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 हाइपा मिलेर के फर्म हुन्छ भन? फन्जाइको प्लान्ट बडी। र त्यो प्लान्ट बडीको नाम के भन? माइसेलियम। ए कुन सेलियम भन?
Mycelium.
Mycelium. र जब हामी कुरा गर्छौँ माइसेलियमको बारेमा, हेर न माइसेलियम कस्तो हुन्छ। एउटा भनेको हेर थ्यालस हो। के भन?
Thallus.
अर्को भनेको के भन? फिलामेन्ट हो। के भन?
Filament.
Filament. अर्को भनेको के हो भन? ब्रान्च हो। के भन?
Branch.
हो। अब ध्यान दिएर सुन, यस्तो प्लान्ट बडी हेर न, यस्तो प्लान्ट बडी जुन चाहिँ के हुन्छ भन, जुन चाहिँ थ्यालस हुन्छ, फिलामेन्ट हुन्छ, ब्रान्च हुन्छ, त्यसैलाई हामी के भन्छौँ भन? त्यसैलाई हामी भन्छौँ माइसेलियम। ए कुन सेलियम?
Mycelium.
र माइसेलियमको स्ट्रक्चर युनिटलाई हामी के भन्छौँ भन?
Hyphae.
हाइफा। ल अब फेरि हेर अर्को फोटो हेर, यो हेर, यही त के भन माइसेलियम हो। यो जो यो माइक्रोस्कोपिक स्ट्रक्चर हो हेर, यही त के भन माइसेलियम हो।
Yes, sir.
र माइसेलियम हेर्दाखेरि तिमी आफै हेर न, थ्यालो छ कि छैन? छ। ब्रान्च छ कि छैन? छ। र फिलामेन्ट छ कि छैन भन?
छ।
छ। यस्तो प्लान्ट बडी जुन थ्यालस हुन्छ, फिलामेन्ट हुन्छ, ब्रान्च हुन्छ, त्यसैलाई हामी के भन्छौँ भन? माइसेलियम। के भन्छौँ?
Mycelium. Mycelium.
Mycelium. ल ठिक छ, भेरी गुड। ल अब त्यसपछि यहाँ सुन, यो जुन माइसेलियममा हेरिरहेछु तिमी, यो बिचमा यसो हेरिरहेछु, यसलाई हामी के भन्छ?
न्युक्लियस.
न्युक्लियस। एउटा छ भने हामी के भन्ने?
Uninucleus.
युनिन्युक्लिएटेड। धेरै छ भने हामी के भन्ने?
Multinucleated.
मल्टिन्युक्लिएटेड। ल त्यसपछि भन मलाई यो के हो? यो के हो यो? यसलाई हामी के भन्छौँ भन? यसलाई हामी भन्छौँ सेप्टा। ए के भन्छौँ भन?
सेप्टा।
सेप्टा भन्छौँ। र हेर न, on the basis of septa, सेप्टाको बेसिसमा फन्जाइ चाहिँ कतिवटा हुन्छ भन?
दुई।
दुईटा। एउटा भनेको सेप्टिक, अर्को भनेको असेप्टिक। यहाँ हेर, यदि हेर न सेप्टा छ भने हामी सेप्टिक भन्छौँ र सेप्टा छैन भने हामी के भन्छौँ?
Asepta. Aseptic.
Aseptic भन्छौँ। के भन्छौँ भन? असेप्टिक। सेप्टिकमा हेर के के रहेछ, एउटा भनेको के रहेछ भन, एउटा भनेको एस्कोमाइसिटिज र एस्कोमाइसिटिजमा एउटा न्युक्लियस कि धेरै भन? जेनरली धेरै हुन्छ। धेरै हुन्छ भने हामी युनिन्युक्लिएटेड भन्छौँ कि मल्टिन्युक्लिएटेड भन?
मल्टिन्युक्लिएटेड।
मल्टिन्युक्लिएटेड भन्छौँ। Very good. ल त्यसपछि अर्को के छ भन, बेसिडोमाइसिटिज र ड्युटोमाइसिटिज। यसको बारेमा फेरि भन्छु क्लासिफिकेसन अफ फन्जाइमा। यिनीहरूमा एउटा न्युक्लियस हुन्छ कि धेरै हुन्छ भन?
एउटा।
एउटा हुन्छ भने हामी के भन्छौँ?
एउटा। युनिन्युक्लिएटेड।
युनिन्युक्लिएटेड। अब अर्को हेर, असेप्टिकमा सेप्टा हुन्छ कि हुँदैन?
हुँदैन सर।
हुँदैन भने असेप्टिक र के हुन्छ भने केमा हुन्छ यो?
फाइकोमाइसिटिस।
फाइकोमाइसिटिजमा। यो भनेको अल्गल फन्जाइ हो, अहिले भन्छ नि बुझ्छौ। ल त्यसपछि यति बुझे बुझेनौ?
यस सर, बुझ्यो।
ल अब यहाँ हेर, अब अर्को स्लाइडमा हेराउँदैछु पख। अब तिमी यो हेर, अब हामी अल्गी र फन्जाइको के गर्छौँ भन? कम्पेयर गर्छौँ। के गर्छौँ भन?
कम्पेयर।
कम्पेयर गर्छौँ। र त्यसपछि कम्पेयर पनि दुईटा कम्पेयर गर्छौँ, एउटा भनेको सेम सेम कुरा र अर्को भनेको भन के?
डिफरेन्ट।
डिफ्रेन्ट कुरा। कुन कुरा भन?
डिफरेन्स।
डिफ्रेन्ट कुरा। ल पहिला हामी कुरा गर्छौँ सेम कुराको बारेमा र सेम कुरा भन्ने बित्तिकै हेर न, सेम कुरा भन्ने बित्तिकै नम्बर एकमा के छ भन? प्लान्ट बडी। कुन बडी भन?
Plant body.
र भन मलाई यिनीहरूको प्लान्ट बडी के हुन्छ?
यिनीहरूको प्लान्ट बडी माइसिलियम हुन्छ।
प्लान्ट बडी भनेको हामी जेनरली के भन्छौँ? थ्यालस। के भन?
थ्यालस।
थ्यालस। भास्कुलर टिस्यु हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन भने हामी के भन्छौँ?
एभ्यास्कुलर or non vascular.
ल ठिक छ, भेरी गुड हो, यसरी भन्नुपर्छ। त्यसपछि सेक्स अर्गन युनिसेलरको भनेको के हुन्छ? नन ज्याक्ट। इम्ब्रायो फर्मेसन हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। अर्को भनेको असेक्सुअल केबाट हुन्छ? इन्डोस्पोरबाट हुन्छ कि माइटोस्पोरबाट हुन्छ?
माइटोस्पोर। मिसस।
माइटोस्पोरबाट हुन्छ। ल यसको बारेमा हेर न, यो जुन माइटोस्पोर छ, ए मिथो भइसक्यो पख, यो जुन माइटोस्पोर छ माइटोस्पोरमा धेरै हुन्छ। जुस्पोर भयो, स्पोन्जिस्पोर भयो, कोनिडिया भयो, एस्कस भयो, ब्यासिडियम भयो, सबै हामी यसमै पढ्छौँ पालो पालो पछि। ल अब हेर, अब हामी अल्गी र फन्जाइको के गर्छौँ भन? डिफ्रेन्स बिट्विन गर्छौँ। के गर्छौँ भन?
डिफरेन्स।
ल अल्गी भनेको लाइट प्लेसमा हुन्छ कि डार्क प्लेसमा?
लाइट प्लेसमा हुन्छ।
लाइट प्लेसमा। Very good. यहाँ मैले लेखिसकेँ पख। ल यहाँ मैले लेखिसकेँ अल्गी कस्तो प्लेसमा हुन्छ भन? लाइट प्लेसमा। तिमी आफै भन, लाइट प्लेसमा हुन्छ भने यसले आफै खाना आफै पकाउँछ पकाउँदैन?
पकाउँछ।
पकाउँछ। पकाउँछ भने अर्को हुन्छ इक्वाटिक कन्डिसनमा पकाउँछ भने क्लोरोफिल हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। हुन्छ भने अटोट्रपिक कि हेटरोट्रपिक?
अटोट्रफिक।
अटोट्रफिक। ल त्यस्तै मलाई भन फन्जाइको बारेमा हेबिटेट के हुन्छ?
Dark place. Dark and moisture.
Mostly टेरेस्ट्रियल प्लेसमा के हुन्छ भन? डार्क एन्ड मोइस्चर भएको प्लेसमा हुन्छ।
हजुर।
क्लोरोफिल हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन भने अटोट्रपिक कि हेटरोट्रपिक?
हेट्रोट्रोफिक।
ल ठिक छ, हेट्रोट्रपिक, हेट्रोट्रपिक। ल त्यसपछि रिजर्भ फुड मेटल के हुन्छ अल्गीको?
Starch.
Very good, starch. र फन्जाइको?
ग्लाइकोजन।
फन्जाइको हुन्छ ग्लाइकोजेन। ल त्यसपछि सेलवाल भन, अल्गीको सेलवाल के कुराले बनेको हुन्छ?
Protein or lipid or carbohydrate or cellulose.
सेलुलोजले। र फन्जाइको?
Chitin.
यसलाई हामी के पनि भन्छौँ?
Chitin or fungal cellulose.
Fungal cellulose. ल ठिक छ। त्यसपछि मलाई भन तिमी, अब हामी कुरा गर्छौँ के को बारेमा भन? फन्जाइको ह्याबिटेटको बारेमा। के को बारेमा भन?
फङ्गाईको हेबिटेटको बारेमा।
ह्याबिटेटको बारेमा। र हेर न, ह्याबिटेटको कुरा गर्दाखेरि फन्जाइहरू जेनरली कहाँ कहाँ हुन्छ? फर इक्जाम्पल यो भन, फन्जाइहरू केमा छ भन?
सोइलमा।
सोइलमा छ। हेर त राम्रोसँग,
ग्रासमा हो यो? के हो?
यो भनेको गोबरमा छ। कहाँ छ भन?
गोबरमा छ।
हो, र गोबर भनेको डङ हो। डङमा हुन्छ कुनै फन्जाइ भने यसलाई हामी के भन्छौँ?
Coprophilous fungi.
कर्पिफिलस फन्जाइ। इक्जाममा सोध्छ, the fungi which grow on डङलाई हामी के भन्छौँ भन? कर्पिफिलस फन्जाइ। यो कुन फन्जाइ भन?
Epixylic fungi.
यो भनेको हिपिजालिक फन्जाइ हो। कुन फन्जाइ हो भन?
हजुर। Epixylic fungi.
हेर न, यस्तो फन्जाइ जुन फन्जाइ चाहिँ कहाँ ग्रो गर्छ जेनरली भन?
ट्रिजहरूमा।
वुडमा। कहाँ गर्छ भन? वुडमा।
वुडमा।
यही के हो? इपिजालिक फन्जाइ। यो कुन फन्जाइ हो भन?
किरान केराटिनोफिलस फङ्गाई।
यो भनेको हेर न, यो भनेको the fungi which grow on hairs, nail, हुफ्सलाई नै हामी के भन्छौँ भन?
Keratinophilous fungi.
केराटिनोफिलस फन्जाइ भन्छौँ। ल ठिक छ। त्यसपछि भन मलाई, यो कुन फन्जाइ हो?
Monoblepharis and Saprolegnia.
यो भनेको हेर न, यो भनेको यस्तो फन्जाइ हो जुन फन्जाइ चाहिँ कस्तो कन्डिसनमा हुन्छ भन? डार्क सरी एक्वाटिक कन्डिसनमा। कुन कन्डिसन भन?
Aquatic condition.
Aquatic कन्डिसनमा हुन्छ। ल ठिक छ। त्यसपछि मलाई भन तिमी, अब हामी यहाँ न्युट्रिसनको बारेमा भन, त्यसपछि यसको बारेमा भोलि पढ्छौँ, आज कुरा मात्रै गर्छौँ। भन, nutrition in fungi takes place by how many ways?
One.
हो, वान त हो हेट्रोट्रपिक, तर हेट्रोट्रपिक कतिवटा हुन्छ भन?
दुईटा।
तिनवटा हुन्छ मेन। एउटा भनेको सेप्रोफाइटिक, अर्को भनेको पारासाइटिक, अर्को भनेको सिम्बायोटिक। यो तिनटैको बारेमा हेर न, हामी भोलि कुरा गर्छौँ, हुन्छ?
हुन्छ सर।
ल अब चाहिँ दुई चारवटा सिम्पल सिम्पल क्वेसन गरिहालौँ, त्यसपछि हामी बाँकीको चाहिँ भोलि पढ्छौँ। ल म क्वेसन तिमी एन्सर।
ल भन, यसको एन्सर एबिसिडी के हुन्छ?
Heterotrophic B.
हो, सिम्पल क्वेसन हो, आउनु नै पर्छ यो कुराहरू। पक्का। त्यसपछि अरू पढाएको छैन, जुन पढाएको छु त्यो हेराउँदैछु। यो भन, के हुन्छ यसको एन्सर?
Autotrophic B.
अटोट्रपिक। ल ठिक छ, भेरी गुड। ल त्यसपछि मलाई भन, यसको एन्सर के हुन्छ?
Fungi B.
यसको बी हुन्छ, फन्जाइ। फन्जाइ भनेको हेट्रोट्रपिक त हो, तर हेट्रोट्रपिकमा पनि के भन? लोवर हो। के भन?
Lower.
पक्का। अब चाहिँ यो भन, यसको एन्सर भन। ल ए हुन्छ कि डी हुन्छ?
A. Mycelium.
यसको एन्सर चाहिँ माइसिलियम हुन्छ। र अप्सनमा माइसिलियम छैन भने हामी के भन्छौँ?
D. Thallus.
यसपछि थ्यालस भन्छौँ। ल ठिक छ, भेरी गुड। ल अब चाहिँ आजलाई यति नै गरौँ, बाँकीको हामी के गर्छौँ भन, भोलि पढ्छौँ, हुन्छ?
हुन्छ सर।
भोलि तिम्रो होमवर्क के हो? भोलि तिम्रो होमवर्क हो फन्जाइ पढेर आउनु र आज जे जे पढाइ भयो सबै चाहिँ के गरिहाल्नु भन, रिभाइज गरिहाल्नु र पढिहाल्नु। ल रेकर्डिङ अफ गरिदेऊ नानी।
Just.